नमस्कार, फलैचा अनलाइन टिभीको विशेष सामग्रीमा यहाँहरूलाई स्वागत छ। म सुमन। नेपालमा पर्यटकहरू विशेष गरी बाह्रै महिना हिउँको घुम्टो ओढेर बसेका अग्ला हिम श्रृङ्खलाहरूको आरूढ अवलोकन गर्न आउँछन्। त्यसबाहेक सांस्कृतिक रूपमा धनी नेपालमा धार्मिक पर्यटकहरू पनि उत्तिकै आउने गरेका छन्। आन्तरिक पर्यटकको कुरा गर्दा बहुसङ्ख्यक यात्रीहरू धार्मिक पर्यटक हुने गरेको पाइन्छ। नेपालको धार्मिक पर्यटनमा महत्त्वपूर्ण भूमिका खेल्ने पशुपतिनाथ, स्वयम्भूनाथ, लुम्बिनी, बौद्धनाथ, हलेसी महादेव आदिसँगै ताप्लेजुङको पाथिभरा देवी मन्दिर पनि रहेको छ। पाथिभरा पूर्वी नेपालकै सबैभन्दा ठुलो र प्रसिद्ध तीर्थस्थल मध्येमा गनिन्छ, किनकि यहाँ नेपालको कुना कुनाबाट मात्र नभएर भारत, भुटान, बङ्गलादेश जस्ता देशहरूबाट पनि ठुलो सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्। समुद्री सतहबाट 3794 मिटरको उचाइमा अवस्थित यस पाथिभरा मन्दिरमा पूजा गर्नाले भक्तजनहरूको मनोकाङ्क्षा पूरा हुने विश्वास रहिआएको छ। यो पवित्र मन्दिर फुङलिङ बजारबाट पूर्वोत्तर दिशामा करिब 25 किलोमिटर दूरीमा रहेको छ। त्यसैले पाथिभरा मन्दिर पुग्न फुङलिङ बजारबाट एक दिन पैदल यात्रा गर्नुपर्दछ। पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तै पाथिभरा देवी मन्दिरको दर्शन गर्न आउने दर्शनार्थीहरूले यहाँबाट कञ्चनजङ्घा, लोत्से र अन्य थुप्रै अग्ला हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न पाउँछन्। यहाँ करिब 25 थरीका गुराँस अनि रातो पाण्डा, भालु र धेरै प्रजातिका चराहरू पाइन्छन्। पाथिभरा देवीको मन्दिरको नामकरणको सम्बन्धमा अन्न भरेको पाथी आकारको एउटा डाँडाको टुप्पोमा रहेकाले यस तीर्थस्थलको नाम पाथिभरा राखिएको हो। परापूर्व कालमा यस भेगमा भेडा गोठालाहरूको बसोबास थियो, जुन कुरा विश्वास गर्न गाह्रो छैन, किनभने भेडा पालनका लागि यहाँको वातावरण एकदमै अनुकूल रहेको छ। यो मैदानलाई त्यति बेला जङ्गलले ढाकिएको थियो र यो ठाउँ भेडा चरनको रूपमा प्रयोग गरिन्थ्यो। किंवदन्ती अनुसार एक दिन एकजना गोठालाको एक थान भेडा अहिले पाथिभरा रहेको ठाउँबाट हराए। सो मानिसले आत्तिएर आफैले आफ्नो हराएको भेडा खोज्न थाले, तर काहीँ भेटेनन्। एक रात उनको सपनामा एउटी देवी आइन् र आफूसँग ती हराएका भेडाहरू सुरक्षित रहेको बताइन्। यदि उसले ती देवीलाई पूजा गरे भने देवीले नियन्त्रणमा लिएका ती भेडाहरू छोडिदिने बाचा गरिन्। त्यसपछि ती भेडा मालिकले सपनामा आएकी देवीले भने जस्तै गरी पूजा गरे। एउटा हिष्टपुष्ट भेडाको बलि दिए। त्यस गोठालाले देवीको आकृति उत्पन्न भएको ठाउँमा पूजा अर्चना गरे। त्यस लगतै उनका हराएका सबै भेडाहरू देखा परे र मानिसहरूले यस ठाउँलाई पाथिभरा देवीको पूजा गर्ने चलनको रूपमा सुरुवात गरे। अहिले ताप्लेजुङ जिल्लामा रहेको यो मन्दिरलाई ठुलो पाथिभरा भनेर चिनिन्छ भने इलाममा रहेको देवीको अर्को मन्दिरलाई सानो पाथिभरा अथवा कान्छी पाथिभरा भनेर पनि चिनिन्छ। ठुलो पाथिभरा भौगोलिक रूपमा सहरबाट निकै टाढा भएको र यातायातको पहुँचबाट पनि टाढै रहेकाले धेरैजसो तीर्थयात्रीहरू सानो पाथिभरा गई आफ्नो भाकल चढाउने गर्छन्। पाथिभरा देवीको मन्दिर कसरी पुग्ने? यदि तपाईँ छोटो समय निकालेर पाथिभरा देवीको मन्दिर दर्शन गर्न जान चाहनुहुन्छ भने विराटनगरबाट ताप्लेजुङमा रहेको सुकिटार विमानस्थलसम्मको हवाई यात्रा गर्न सक्नुहुन्छ। त्यहाँबाट करिब 5 घन्टाको पैदल यात्रा गरेपछि बल्ल पाथिभरा देवीको मन्दिर पुगिन्छ। त्यसैगरी बस यात्रा गर्न चाहने दर्शनार्थीहरूका लागि दुईवटा मार्गहरू रहेका छन्। काठमाडौँबाट करिब 10 घन्टाको बस यात्रापछि झापाको बिर्तामोड पुगिन्छ। बिर्तामोडबाट इलाम र फिदिम हुँदै करिब 7 घन्टाको यात्रामा ताप्लेजुङको फुङलिङ बजार पुगिन्छ। फुङलिङ बजारबाट करिब 8 किलोमिटर अगाडि सुकेटार विमानस्थलसम्म पिच बाटो रहेको छ र यहाँ सार्वजनिक यातायातको आवाजावाज भइरहन्छ। सुकेटार विमानस्थलबाट करिब 12 किलोमिटरको दूरीमा काफ्लेपाटी रहेको छ। काफ्लेपाटीबाट 4.5 किलोमिटर हिँडेर प्रायःजसो दर्शनार्थीहरू पाथिभरा देवीको दर्शन गर्न जाने गर्दछन्। फलैचा अनलाइन टिभीको विशेष सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँका कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। आजको फलैचा अनलाइन टिभीको विशेष सामग्रीबाट म सुमन पनि बिदा हुन्छु। हवस् त, नमस्कार।